स्यामसङ ग्यालेक्सी M15 5G किन्ने कि स्यामसङ ग्यालेक्सी A15 5G किन्ने भन्ने चाहिँ हामी एकदमै कन्फ्युज भइरहेका हुन्छौँ। र यो दुवै फोनको चाहिँ स्पेक्स हेर्दाखेरि लगभग लगभग सिमिलर नै छ र प्राइस हेर्दाखेरि स्यामसङ M15 5G को चाहिँ 6 जिबी ऱ्याम 128 जिबी मात्र भेरिएन्ट आउँछ, जसको चाहिँ प्राइस 26,000 रहेको छ। तर स्यामसङ A15 5Gमा चाहिँ हामीले तिनवटा भेरिएन्ट पाउँछौँ, जुन चाहिँ 6 जिबी ऱ्याम 128 जिबीको चाहिँ 28,000, 8 जिबी ऱ्याम 128 जिबीको चाहिँ 30,000, 8 जिबी ऱ्याम 256 जिबीको चाहिँ 34,000 प्राइस पर्छ। र यो दुवै फोनको चाहिँ बेस भेरिएन्ट हेर्ने हो भने 6/128, 6/128। र यो दुवै फोनको 6/128मा चाहिँ किन 2000को फरक भन्ने कुरा चाहिँ आज हामी यस भिडियोबाट तपाईँहरूलाई भन्नेछौँ। र यो दुवै फोनमा चाहिँ तपाईँहरूले कुन फोन किन्दा चाहिँ बेटर हुन्छ र कुन चाहिँ भ्याल्यु फर मनी छ भन्ने कुरा आज हामी यस भिडियोबाट तपाईँहरूलाई भन्नेछौँ। यो भिडियो तपाईँहरूको लागि हेल्पफुल लागेमा चाहिँ लाइक, सब्सक्राइब चाहिँ हाम्रो च्यानललाई गरिराख्नु होला। यो दुवै फोनको चाहिँ मैले हातमा लिँदाखेरि चाहिँ एउटा इन ह्यान्ड फिल गर्दाखेरि मैले डिफ्रेन्स पाएको भनेको चाहिँ स्यामसङ ग्यालेक्सी A15 5G चाहिँ अलिकति लाइट वेट फिल हुन्छ, जुन चाहिँ 200 ग्रामको वेटमा आउँछ र स्यामसङ M15 5G चाहिँ अलिकति हेभी फिल हुन्छ, जुन चाहिँ 217 ग्राम वेटमा आउँछ। र यो फोनमा चाहिँ अलिकति हामीलाई जुन टल जस्तो फिल हुन्छ हातमा लिँदाखेरि र अलिकति पातलो पनि फिल हुन्छ। र स्यामसङ M15 5G चाहिँ अलिकति मोटो फिल हुन्छ, यसको 6000 एमएचको ब्याट्री ब्याकअपले गर्दाखेरि होला सायद, र अलिकति छोटो फिल हुन्छ किनभने ब्याट्री ब्याकअप धेरै भएको कारणले गर्दाखेरि यो फोन मोटो छ, त्यो कारणले गर्दाखेरि अलिकति सर्ट देखिन्छ A15को कम्पेयरमा। र रियालिटीमै हेर्ने हो भने चाहिँ स्यामसङ A15को हाइट र M15को हाइट चाहिँ सेम नै रहेको छ। र बेजल्सको स्क्रिन टु बडी रेसियो पनि यो दुवै फोनमा चाहिँ हामीले 88%को पाउँछौँ, जुन चाहिँ सेम नै रहेको छ। र यो दुवै फोनको चाहिँ बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ दुवै फोन ब्याकमा प्लास्टिक बिल्ड, फ्रेम पनि प्लास्टिक र फ्रन्टमा चाहिँ ग्लास बिल्ड रहेको छ। र फ्रन्टमा चाहिँ दुवै फोनको चाहिँ वाटर ड्रप नच, जुन चाहिँ अलिकति ओल्डेस्ट डिजाइनमा रहेको छ। र अब यो दुवै फोनको चाहिँ ब्याट्री हेर्ने हो भने चाहिँ यहाँ अलिकति बेटर चाहिँ हामीलाई स्यामसङ M15 5Gको चाहिँ ब्याट्री रहेको छ, किनभने स्यामसङको एम सिरिज जहिले पनि ब्याट्री ब्याकअपमा अलिकति अगाडि देखिन्छ। र यसमा चाहिँ हामीले M15 5Gमा 6000 एमएचको ब्याट्री 25 वाटको वायर्ड चार्जरसँग पाउँछौँ र स्यामसङ A15 5G पनि हाम्रो 5000 एमएचको ब्याट्रीमा 25 वाटको चार्जरसहित पाउँछौँ। र दुवै फोनको चार्जिङ स्पिड वाइज चाहिँ यहाँ अलिकति A15 5Gको चार्जिङ स्पिड बढी हुनसक्छ, किनभने स्यामसङ A15 5Gमा ब्याट्री एमएच चाहिँ कम छ, त्यो कारणले गर्दाखेरि सेम वाटको स्पिडमा चार्ज हुँदाखेरि ब्याट्री कम भएको फोन अभियसली अलिकति फास्ट चार्ज हुने भइहाल्यो। अब कुरा गरौँ यो दुवै फोनको चाहिँ क्यामेरामा। र क्यामेराको कुरा गर्नुपर्दा चाहिँ दुवै फोनमा हामीले सेम स्पेक्स पाउँछौँ। 50 मेगापिक्सलको मेन सेन्सर जुन f1.8 एपर्चरमा रहेको छ, 5 मेगापिक्सलको अल्ट्रावाइड जुन f2.2 एपर्चरमा रहेको छ र 2 मेगापिक्सलको चाहिँ हामीले म्याक्रो सेन्सर पाउँछौँ। र फ्रन्ट क्यामेरामा पनि हामीले सेम स्पेक्स पाउँछौँ, 13 मेगापिक्सलको मेन सेन्सर f2.2 aperture रहेको छ। र फ्रन्ट ब्याक दुवै क्यामेराको भिडियो क्वालिटी हेर्ने हो भने दुवै फोनमा चाहिँ सेम सपोर्टको छ, जुन चाहिँ 1080p 30 एफपिएससम्मको रहेको छ। अब कुरा गरौँ यो दुवै फोनको चाहिँ पर्फर्मेन्समा। र पर्फर्मेन्सको कुरा गर्नुपर्दा पनि यो दुवै फोन चाहिँ सेम प्रोसेसर लागेर आएको छ, जुन चाहिँ डाइमेन्सिटीको 6100+ भन्ने चिपसेट रहेको छ। यो दुवै फोनको चिपसेटको कुरा गर्नुपर्दा चाहिँ एउटै चिपसेट छ, त्यो कारणले गर्दाखेरि 6 न्यानोमिटरको चिप रहेको छ, अक्टाकोर चिपसेट रहेको छ र यो चाहिँ एउटा 5G chipset रहेको छ र 2.2 गिगाहर्ट्जको चाहिँ म्याक्सिमम् क्लक स्पिड रहेको छ यसमा। र यो दुवै फोनमा चाहिँ हामीले मालीको जिपियु पाउँछौँ र गेमिङ पर्फर्मेन्स वाइज पनि यो प्राइस सेगमेन्टको लागि चाहिँ ठिकै छ दुवै फोनको पर्फर्मेन्स। अब कुरा गरौँ यो दुवै फोनको चाहिँ सफ्टवेयरको बारेमा। र सफ्टवेयरमा पनि हामीले दुवै फोन चाहिँ सेम देख्छौँ, जुन चाहिँ एन्ड्रोइड 14 आउट अफ the box पाउँछौँ दुवै फोनमा चाहिँ र वान युआई 6 पाउँछौँ, जुन चाहिँ दुवै फोनमा त्यही रहेको छ। र अपडेट वाइज पनि हामीले दुवै फोनमा चाहिँ सेम अपडेटको प्रमिस पाउँछौँ स्यामसङको तर्फबाट, जुन चाहिँ 3 वर्षको अपग्रेड रहेको छ, मेजर अपग्रेड, र तपाईँहरूलाई 4 वर्षको सेक्युरिटी प्याच अपग्रेड, जुन चाहिँ यो प्राइस सेगमेन्टको फोनमा कुनै पनि ब्रान्डले चाहिँ दिइरहेको छैन। यो दुवै फोनको साउन्डको कुरा गर्नुपर्दा दुवै फोनमा हामीले सिङ्गल स्पिकर पाउँछौँ। दुवै फोनको स्पिकर क्वालिटी पनि लगभग लगभग सेम नै छ, नो डिफ्रेन्स चाहिँ भन्न सक्छौँ हामीले। मलाई चाहिँ उस्तै लागेको छ होइन। कुनै कुनै ठाउँमा कुनै कुनै गीतहरू सुन्दाखेरि चाहिँ अलिकति A15 5Gको साउन्ड क्ल्यारिटी हो कि हो कि जस्तो फिल हुन्छ, तर नर्मल्ली 90% चाहिँ स्पिकर क्वालिटी सेम नै देखिन्छ। सेन्सर वाइज हामीले दुवै फोनमा फिङ्गरप्रिन्ट सेन्सर पाउँछौँ, साइड माउन्टेड, प्रक्सिमिटी जाइरो र एसेलेरोमिटर पनि पाउँछौँ। र दुवै फोनको जाइरोले चाहिँ ठिकै काम गरेको देखिन्छ यहाँनिर, एकदमै राम्रो चाहिँ छैन तर ठिकै जाइरोले काम गरिरहेको देखिन्छ यहाँ। र दुवै फोनमा चाहिँ कलरको कुरा गर्नुपर्दा M15 5Gमा चाहिँ हामीले दुईवटा कलर पाउँछौँ नेपाल मार्केटमा चाहिँ, जुन चाहिँ एउटा रहेको छ यो ब्लू ब्ल्याक होइन, अर्को रहेको छ तपाईँहरूको ग्रे कलरमा। र A15 5Gमा चाहिँ हामीले तिनवटा कलरको अप्सन पाउँछौँ, एउटा छ तपाईँको ब्ल्याक ब्लू, अर्को रहेको छ लाइट ब्लू र डार्क ब्लू, तिनवटा कलर रहेको छ। यो दुवै फोनको चाहिँ अब हामीले सबै स्पेक्स तपाईँहरूको अगाडि भनिसकेका छौँ र दुवै फोनलाई चाहिँ हामीले टेस्ट गरेर हेर्दाखेरि चाहिँ कुनै पनि डिफ्रेन्स चाहिँ पाएका छैनौँ। र तपाईँहरूको लागि चाहिँ मैले एकदमै हुन्छ नि कन्क्लुजनमा भन्नुपर्दाखेरि चाहिँ यो दुवै फोनमा किन्नु पर्दाखेरि चाहिँ स्यामसङ M15 5G पनि राम्रो छ, किनभने यसमा ब्याट्री ब्याकअप राम्रो पाउँछौँ हामीले र प्राइस पनि सस्तो पाउँछौँ। र भ्याल्यु फर मनीको हिसाबले हेर्ने हो भने चाहिँ मैले स्यामसङ M15 5Gलाई भन्ने छु, किनभने सेम स्पेक्सको फोन तपाईँहरूले 2000 सस्तोमा पाइरहनु भएको छ। अलिकति डिजाइनलाई चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले राम्रो डिजाइन भएको फोन खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई M15को डिजाइन मन नपर्न सक्छ र A15को डिजाइन चाहिँ मन पर्न सक्छ। सो कन्क्लुजन वाइज चाहिँ भन्नुपर्दा एउटा भ्याल्यु फर मनी र बेटर ब्याट्री ब्याकअपको हिसाबले हेर्दाखेरि चाहिँ स्यामसङ M15 5G चाहिँ बेटर देखिन्छ र एउटा गुड डिजाइनको फोन हेर्दाखेरि चाहिँ स्यामसङ A15 5G देखिन्छ। त्यो कारणले गर्दा तपाईँहरूलाई अब कुन फोन लिनुहुन्छ, तपाईँहरूले मजाले लिन सक्नुहुन्छ। मैले तपाईँहरूको सबै डाउट यो भिडियोबाट क्लियर गरिदिएको छु। तपाईँहरूलाई यो भिडियो हेल्पफुल लागेमा चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।